कस्तो छ है, जीप पनि बोल्न मन लाग्ने है तपाईँहरूलाई, कस्तो मान्छे होला।
यो फेक होइन, फेक अकाउन्ट हो, म्युट भन्ने शब्द पनि छ नि त, किन पिर गरेर?
त्यस
अब अर्को अकाउन्ट बनाउन टाइम लाग्ला, कतिवटा छ तिम्रो अकाउन्ट, लिएर आउन, मतलब भएन नि त्यसमा।
5-6 वटा बनाएर राख्दा रहेछन् यस्ता मान्छेहरू। अनि
मर्दारहरू के काम छैन, बेरोजगारीहरू, अब ठग्ने लुट्ने मै त हो नि तिमीहरू।
5-6 वटा बनाउँदा रहेछन्।
कस्तो होला यार, कसैलाई चोट परेको छ यार, कसैको घरबार उजाड
त्यही भने मान्छेलाई कति पीडा हुन्छ, न कसरी बस्नुभयो होला, कति तडपिनु भयो होला, कति कता कता धाउनु भयो होला, त्यो मैले भोगेको छु कि कस्तो कस्तो भयो होला।
यति यो 4-5 वर्षको अन्तरालमा चाहिँ उहाँको टाउकोमा कति कति टेन्सन भयो होला, ब्याजले समयमा ब्याज तिर नसक्दा कस्तो भयो होला।
त्यही भने एउटा खाडी मुलुकमा गएर फ्यामिली पालेर अनि उहाँ बसेको खाने खाएको तिर्नुपर्छ, अनि त्यो गरेर छोराछोरी पढाइरहेको मान्छेलाई कति त्यत्रो पैसा एकैचोटि लाँदा कस्तो भयो होला भन्नु त।
क्यानाडाको केसमा चाहिँ के छ भनेदेखि अहिलेसम्म मैले थाहा पाएअनुसार चाहिँ अब त्यो जग्गा दुईवटा छ है क्यानाडाको, एउटा रेप भएको केस भयो होइन, एउटा चाहिँ तपाईँको चाहिँ त्यो जग्गा नै नामसारी गरेर जग्गै पचाउन लागेको केसमा चाहिँ जग्गा पचाउन लागेको मान्छेले पनि म मेरो आफ्नो जग्गा राखेर म ऋण चुक्ता गरेर लालपूर्जा झिकिदिन्छु भनेको छ। अनि अर्को बहिनी चाहिँ त्यहाँ एनआरएनको अन्डरमा छ नानी, उहाँ ठिक छ, उसले केही सहयोग पाइरहेको छ एनआरएनबाट, अहिलेसम्म ठिकै छ नानीको लागि, त्यस्तो केही पनि आत्तिनु पर्दैन क्यानाडाको केसको लागि चाहिँ होइन। ढुक्क दुवैतिरको क्यानाडाको केसहरू मिलिसकेको छ त्यसमा है। अब जो गल्ती हुन्छ मान्छेबाट, मबाट नै हुनसक्छ, तपाईँबाट नै हुनसक्छ, जोबाट नै हुनसक्छ गल्ती चाहिँ होइन। गल्ती भएको उहाँहरूले चाहिँ अब स्वीकारेर हामी तिर्छौँ, हामी गर्छौँ भनेर भन्नुभएको छ, त्यो समस्या ऊ भएन होइन। तर जुन अर्को बहिनीको कुरामा चाहिँ एचआइभीवालाको भनेर भन्नुभयो तपाईँले, त्यो नानीको केस ठिकै छ, एनआरएनले हेरिरहेको छ अहिले होइन। अब कम्ती अब अपराधीहरू जेलमै छन्, एउटा अपराधी जेलमा छ होइन, अब दुईवटा अपराधी बाहिर छन् होइन, अब भन्नाले बेलमा छुटेका हुन्, तिनीहरूको पनि फाइनली हेरिङ चाहिँ तपाईँको एक वर्षमा हुन्छ, एक वर्षमा हुन्छ भन्ने सुनेको छ। तर तिनीहरू बाहिर अहिलेको लागि बाहिर आएर म छुटेँ भनेर चाहिँ तिमीहरूले छाती नखोल्नुहोस् तपाईँहरूले होइन, छाती खोल्नु पर्दैन, किनभनेदेखि ढिलो चाँडो जेलमा गएर सड्ने नै हो, कुहिने हो तिनीहरू होइन। अनि
त्यस्तो मान्छेलाई समाजमा छोड्नु पनि हुँदैन क्या, त्यस्तो मान्छेले त्यो केही हुँदैन मलाई छोडिहाल्छु नि भनेर झन् धेरै विकृति हुन्छ।
मैले ब्याग दिएँ अनि नर्स
आएँ एकजना बिचरा कतारबाट कहाँबाट खोज्दै खोज्दै मेरो घर खोज्दै भेट्न आउनुभएको रहेछ क्या मुनि एकजना दाइ। अनि म भेटेर आएको मुनि मुनि नै माथि बिचरा।
ए ल मैले दिएँ
सुन्नु न, मैले तपाईँ अघि हुनुहुन्न रहेछ, मैले थाहा गेस गरेको थिएँ। मैले भनेको चाहिँ एउटा हजुरले भिडियो बनाउनु कि अहिले यहाँ लाइभ सकेपछि के भन्नु,
होइन होइन, नाम लिएर हाल्नु पऱ्यो होइन।
त्यही त सुन्नु न, नाम पनि नहाल्नु, फोटो पनि नहाल्नु। तपाईँको त्यहाँ छिमेकीका वरिपरि मान्छे साथी छन् नि त तपाईँको त, अनि उनीहरूले गएर भनिदिन्छन् क्या, म यसरी तपाईँहरू मेरो सम्पर्कमा नआउने भएदेखि म यसरी भोलि गएर चाहिँ रमेशको नाम लिनु अनि उहाँको लाइभमा गएर म तपाईँहरूको फोटो सहित सबै हालिदिन्छु डिटेल, सम्पर्कमा आउने कि नआउने भनेर एउटा भिडियो बनाएर हाल्नु त तपाईँले।
म त्यसो गर्नु पर्यो नि भोलितिर, अहिले गएर।
नाम पनि नभन्नु, नाम पनि नभन्नु, के अरे यो मान्छे मैले कसलाई भनेको, अस्ट्रेलियामा बस्ने मान्छेलाई यसरी यति वर्ष अगाडि पैसा लगेको होस् तैँले मेरो यहाँ मेरो तपाईँको घर छिमेकी हो नि, मेरो छिमेकी होस् त मलाई यहाँ वरिपरिले मलाई चिन्नुहुन्छ कसले लगेको भन्ने कुरा भनेर यसरी नाम फोटो केही पनि नहालिकन एउटा भिडियो बनाएर हाल्नु, अनि सम्पर्कमा आएन भने भोलि हालिदिनु। अनि
भावनाले हालेको छ अरे, मैले बनाएर हालिदिएको छु है सबै। के भने भावनालाई चिन्ने हो र?
म चिन्दिनँ होला।
म हालिदिएको छु है सबै।
ए त्यो कसको त्यो ठकुरीहरूको फोटो हालेको रहेछ क्या भिडियो।
ए नालायकहरू, अब त्यो जे पाए त्यही चाहिँ कुरा नगरेका तिमीहरू प्लिज है। यो चाहिँ अलिकति
सिद्धियो अब त्यो फेरि ऊ बोल्यो भने हामी बोल्ने हो अहिले, अब सिद्धियो होइन।
यहाँ सिरियस कुराहरू छ, सिरियस कुरा हो, कसैको चाहिँ जीवनभरको कमाइ जान लागिसकेको छ होइन।
त्यही भने
जीवनभरको कमाइ भनेको तपाईँको 40-50 लाख भनेको त not joke के, त्यो भनेको धेरै ठुलो पैसा हो के, साउ ब्याज गरेर खान 40-50 लाख पुगिसक्यो।
वयसमा उमेरमा बुढाबुढी सँगै बस्ने बेलामा बुढी बुढी छुटेर गएर पैसा कमाउन गएको मान्छेको पैसा खाएर भाग्ने मान्छेलाई छोड्नुहुन्छ त?
हेर भाइ, तिम्रो पनि यहाँ तिमीले कमायो भनेदेखि चाँडै नै त्यति पैसा तिर्न सक्छौ भाइ, त्यो पैसा तिर्देऊ तिमीले होइन।
त्यही भएर
गाह्रो छ सबैतिर पैसा कमाउनलाई, सबैलाई गाह्रो छ भाइ होइन, नराम्रो नसोच भाइ है। यदि हेरिरहेका छौ र तपाईँहरूको आफन्त इष्टमित्रले नै कसैले यो कुरा हेरिरहेका छन् भनेदेखि यो कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यो पैसा चाहिँ जसरी हुन्छ तपाईँहरूले दिने काम गर्नु होला प्लिज है।
अघि दुईतर्फी भन्ने मान्छे भागो,
भागिहाल्यो नि त्यहाँ तिनीहरूकै मान्छे हुन् क्या तिनीहरू भने।
त्यही मान्छे हो कि बा, त्यही मान्छे हो कि ऊ गरेर आएको?
त्यही मान्छे कि होइन, जहाँसम्म लाग्छ उहाँ चाहिँ
दुईतर्फीको कुरा सुन्नु अरे, बकाइदा पैसा लगेको छ दुईतर्फी के सुन्नु? दुईतर्फीको सम्बन्धका कुरा होइन, दुईतर्फी सुन्नलाई पैसाको कुरो हो। पैसाको जसको गएको छ उसको तर्फीको कुरो हुन्छ।
मर्दार
लिएको होइन, दिएको प्रमाण छ।
अनि टाइम पनि दिएको हो नि होइन? माइली बुहारी टाइम पनि त दिनुभएको हो नि, यत्रो 5 वर्ष नदिएको हो त।
अनि दिएको होइन, जम्मा जम्मी अरू त कति गरे, केस गरे, कति त गरे, मैले त केही नै गरिनँ, जहिले हातै जोडेर अनुरोधै मात्रै गरेँ मैले त। अझ
नभएदेखि अब यसो गरे भइगयो नि, अस्ट्रेलिया आउनको लागि पैसा हालेको, नभए बुढालाई अस्ट्रेलिया ल्याइदिए पनि भइगयो नि त, ठुलो कुरै भएन नि।
होइन त, म त लगिदिए त झन् राम्रो नि।
कि अस्ट्रेलिया ल्याइदियो कि पैसा फिर्ता दियो भाइ, साउ ब्याज सुत्दै। तपाईँहरूले पनि हेर्नु भएको होला, कतै न कतै तपाईँहरूले मेरो लाइभ हेरिराख्नु भएको छ भनेदेखि तपाईँको छोरोको फोटो सोटो भिडियो सबै चिज हालेर म चाहिँ पब्लिक गरिदिन्छु। अलिकति विचार गर्नु होइन, नराम्रो नसोच्नु होला होइन। र तपाईँको छोरा त्यो मात्रै होइन कि उहाँले चाहिँ तपाईँको छोराले चाहिँ यदि के अरे अस्ट्रेलियाको कुनै पनि कम्पनीको चाहिँ डकुमेन्ट मिसयुज गरेको छ भने म यहाँ केस हाल्न लगाइदिन्छु। तपाईँको छोरो यहाँबाट नेपाल फर्किने वातावरण हुन्छ, विचार गर्नु होला है। तपाईँको छोरो नेपाल फर्किने वातावरण हुन्छ है, विचार गर्नु होला। यहाँको त फेरि त्यो मात्रै होइन, यहाँ कानुनी प्रोसेसमा गएर कानुनले के सजाय दिन्छ त्यो भोगेर बल्ल नेपाल फर्किने हो है, फेरि विचार गर्नु।
मान्छे त सिरियसै पो सम्झिँदैन नि त हौ। 2-4 हजार हो र 1-2 लाख हो र छोड्दिनँ माया मार्नलाई।
तिमीहरूको घरको फेक अकाउन्ट पर्छ थाहा हुन्छ क्या तिमीहरूको घर।
तपाईँको साउन गयो, तपाईँको साउन आएन।
मेरो भोइस आएन
अँ आएन, अहिले आयो, बोल्नु त।
तल त्यो माइकमा ठ्याक्क ऊ परेछ, हात परेछ। के हुनु अनलिमिटेड जी माथि आउनुहोस् त।
ए अहिले आयो, अघि आएकै थिएन।
म्यासेज स्यासेज नहेर्ने नबोल्ने, अपराधी भनौँ कि पापी भनौँ कि नमिल्ने हो अझै पनि। हेलो,
के हुँदैछ यता?
म्यासेज पहिला रिप्लाई गर्नु अनि त्यहाँबाट मात्रै कुरा गर्नु।
भर्खर उठेको हो क्या अघि 3 बजे।
म त 9:30 बजी कति बजी उठेछु यार आज त।
हेत्तेरी।
मान्छे बिहानै उठेछ, म त ध्वस्तै पाराले सुतेछु कि म त।
म त त्यो अघि 3 बजे उठेर भर्खर खाना खाएर बस्दै गरेको क्या।
कति बजी उठेको रे?
3।
पार्टी थियो कि क्या हो हिजो?
पार्टी होइन, फिसिङ गएको, फिसिङ गयो, फिसिङ गयो, फिसिङबाट आएर सिधै बाहिर खानासाना खाना गयो।
ए
राति आउने बेला सुत्ने बेलामा 2 बजेको थियो कि।
अँ ए कुरो बुझिहाल्छु क्या म चाहिँ फेरि अलिअलि।
माछा कति माछा, दुईटा माछा पारियो सरकार।
अब म त एकछिनमा जान्छु नि त फेरि।
ए जानु,
आज स्याटरडे हो, आज स्याटरडे।
म साढे हो, एकछिनमा जान्छु। म चाहिँ यहाँबाट ठ्याक्क पानी अलि
सुन्नु न, तपाईँले फिसिङ गरेको फोटो हाल्नु ल, भिडियो हाल्नु ल, म हेर्छु। कस्तो मनपर्छ क्या मलाई त।
म पठाइदिउँला, पहिलाको ठुल्ठुलो त्यो माछाहरू पठाएको भिडियो पठाइदिउँ, फोटो पठाइदिउँला।
ल कस्तो मनपर्छ, कस्तो रहर लाग्छ कि मलाई आउँदैन र म त। लाइसेन्स पनि छैन नभए।
सजिलै हुन्छ हौ, त्यस्तो गाह्रो हुन्न कि,
हँ,
सजिलै हुन्छ, त्यस्तो गाह्रो हुन्न।
लाइसेन्स छैन नि त, लाइसेन्स निकाल्न के गर्नुपर्छ?
5 मिनट लाग्दैन लाइसेन्स निकाल्नलाई।
केही गर्नु पर्दैन, एप्लाई गर्ने हो, आइहाल्छ अनलाइन लाइसेन्स आउने नै हो।
होइन, यहाँ अमेरिकामा फरक होला, बुझ्नु पर्ला।
होइन त्यस्तै नै हो, त्यही एप्लाई गर्ने $30-35 पर्छ क्यारे त्यताको।
हो। अँ कुन केमा वेबसाइटमा जाने भन्ने नि थाहा छैन त। अनि
त्यो तपाईँ
यो त उहाँ फेरि तपाईँ अमेरिका, यहाँ अस्ट्रेलिया, अनि छुट्टै भयो नि त फेरि।
त्यही भनेको त नि, यहाँ बुझ्नु पर्यो।
होइन यस्तो हो, तपाईँ जुन स्टेटमा हुनुहुन्छ त्यहाँनिरको फिसिङ भनेर, अब यहाँको न्यू साउथ वेल्स भने जस्तो फिसिङ न्यू साउथ वेल्सको लाइसेन्स लिने भनेर हान्ने बित्तिकै त्यहाँनिर आउँछ क्या, पैसा तिर्ने बित्तिकै केही पनि गर्न पर्दैन त्यसको लागि त,
अँ ए हो र?
केही गर्नु पर्दैन। एकछिन
पुल भन्नुभएको रहेछ। अब तान्ने पो कसरी, फेक अकाउन्ट छ तपाईँको, मैले कसरी तान्ने के?
कसलाई हो
यहाँ एउटा फेक अकाउन्ट रहेछ, तानौँ कि भनेर हेरेको।
छोटा डन
छोटा डन खै के, म त्यहाँ गेस्टमा हेरेँ न।
वालमार्टमा पाउँछ? वालमार्टमा के पाउँछ ह्याप्पीजी?
फिसिङ रड भनेको
वालमार्टमा ए फिसिङ रड त जहाँ पाए त्यहीँ पाइहाल्छ नि, त्यो होइन। लाइसेन्स भनेको के? लाइसेन्स बेगर पाइँदैन नि त माछा मार्न।
कहाँ लाइसेन्स वालमार्टमा पाउँछ? को हो फेरि यो?
त्यही भने त नि हामी लाइसेन्सको, त्यही भनेको त लाइसेन्सको कुरा गरिरहेको छौँ, के भने हो?
औडा नहान्नु न यार, औडा नहान्नु कि यस्तो औडा हान्नु।
कुरै नबुझी त्यस्तै हो कि, कुरै नबुझी गफ दिनेलाई।
नानी कता अर्जुनजी, नानी कता?
हजुर हजुर, ए यहीँ छ बाहिर।
नानी त्यतै छ
तपाईँलाई त के हो, छोटा डनलाई माथि तान्नु रे भनेको।
होइन बिचरा छोटा डनजी, अब तपाईँ खास कता के कुरा हो, त्यस्तो इम्पोर्टेन्ट कुरा छैन, मलाई मेसेज गर्नु हो। तपाईँसँग बोल्नु डर लाग्यो, फेक एकाउन्ट रहेछ होइन।
रियल अकाउन्ट भयो भए म तान्थेँ।
अर्जुन भाइलाई नाम भनिदिनु अरे।
के अरे माइली बुहारी लाइभमा नि मासु खाएर बसिरहेको अरे, क्या मजाले लेखेको कि
मासु नै खाएर बसिरहेको, मेरो त कामै छैन, 24 घन्टा त्यही मासु उग्राउँदै बस्दै काम।
बिचरा। माइली बुहारीको चाहिँ भयो जति रगत मासु माइली बुहारीको बुढोको एउटा 24-25 वर्षको ठिटोले खाएर सबै सकेर के अरे 10 लाख जति पैसा लिएको त्यो बढेर 50 लाख रुपियाँ पुगिसकेको छ। बिचराहरूको दिमागले नै काम गरेको छैन होला कुनै कुनै बेलामा त झगडा नै।
आमाले के भन्नुहुन्छ? अर्जुनलाई नाम भन्नु न अरे, के हो अर्जुनलाई? आमाले मुनि लेख्नु भएको छ कमेन्ट, माइली बुहारीको आमाले अर्जुनलाई नाम भन्नु न अरे, के भनेको बुझ्नु है?
ए त्यो भाइको नाम भनिदिनु, भए चिन्नुहुन्छ कि भन्नुभएको होला नि।
ए होइन, बिचरा उसले चिन्दैन, ऊ पनि ऊ त झन् लाटो सोझो मेरो भए म भए पनि लाटो सोझो पाराले आफ्नै तरिकाको हुनुहुन्छ। अब यस्तो कुरामा लाग्नु भएको छैन, भर्खर भर्खर लाग्नु थाल्नु भएको। अलिकति कस्तो भनेदेखि यस्तो अर्जुनजी के भएर छ भनेदेखि होइन,
उम्,
यहाँ तपाईँ लाइभ भर्खर भर्खर छिर्नु भएको कि अघि नै हेर्नु भएको थियो?
म होइन, भर्खर खाना साना खाएर आएको।
यहाँ चाहिँ कस्तो भएर छ भनेदेखि बिचरा अब यहाँ अस्ट्रेलियामा चाहिँ अब त्यहाँ अब फार्ममा काम गर्नको लागि चाहिँ लिएर आइदिन्छु भनेर चाहिँ 9,50,000 कोभिडको बेलामा, स्टार्टिङ कोभिडको फेसकै बेलामा चाहिँ 2020तिरकै कुरा गरौँ न, त्यतिखेर चाहिँ 9,50,000 लिनुभएको रहेछ होइन।
उम्, उम्,
यहाँ लिएको रहेछ एउटा भाइले चाहिँ, उहाँको चाहिँ साउ ब्याज चाहिँ अब गर्दाखेरि लगभग 45देखि 50 लाखै पुग्छ होला। गाउँको त कडा ब्याज हुन्छ, 5 रुपियाँ ब्याजको र 2.5 रुपियाँ ब्याजको पैसा लिनुभएको रहेछ होइन।
उम्,
अनि पैसा सैसा लियो, पैसा सैसा उहाँले 2.5 रुपियाँ र 5 रुपियाँ ब्याजको पैसा गाउँमा काट्नु भएको रहेछ। अनि त्यो पैसा चाहिँ यहाँ नेपालबाट अस्ट्रेलिया पठाइयो।
अँ,
त्यो चाहिँ अब कस्तो भनेदेखि नेपालबाट ठाडै डलर ट्रान्जेक्सन हुँदैन होइन। डलर ट्रान्जेक्सन नभएपछि चाहिँ यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि हुन्डीको थ्रुबाट पठाउने हो।
अँ।
हुन्डीको थ्रुबाट पैसा पठाए यहाँ, अनि अब त्यहाँ पैसा लिइसके पछाडि चाहिँ यो भाइ सम्पर्कमा छैन, एकजनासँग मात्रै होइन कि उसकै आफ्नै फुपू।